थाइल्यान्डमा 100 भन्दा बढी बाँदरका दुई गुटबीच लडाईँको एक भिडियो बाहिर आएको छ। भिडियोमा बाँदरहरूको ठूलो झुन्ड सडकमा एक आपसमा लडिरहेको देख्न सकिन्छ। यसबीच सडकमा यात्रा गरिरहेका मानिस घन्टौं जहाँको त्यहीँ रोकिएका थिए। यस ग्याङ फाइटका दौरान बाँदरहरूको आवाज यति ठूलो थियो कि मानिसहरू डराएर गाडीभित्रै नै लुकेर बसेका थिए। यो घटना थाइल्यान्डको चर्चित पर्यटकीय क्षेत्र लोपबुरीको रहेको बताइएको छ। यो सहर बुद्धको प्राचीन मन्दिरहरूका लागि चर्चित रहेको छ। यो भिडन्त करिब एक घण्टासम्म चलेको थियो, जसका कारण घन्टौं ट्राफिक जाम भएको थियो। कोरोना भाइरस कोभिड-19बाट संक्रमित भएपछि अस्पताल भर्ना भएका अमेरिकाका एक व्यक्ति 203 दिनपछि डिस्चार्ज भएका छन्। सिन हन्ट नाम गरेका ती व्यक्तिको नोर्फोल्क र नोर्विच अस्पतालमा उपचार गरिएको थियो। 58 वर्षीय हन्टले अस्पतालमा उपचारको क्रममा आधाभन्दा धेरै समय आइसियुमा बिताएका थिए। गत जनवरीमा बिरामी परेपछि उनलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको थियो। उनलाई कोरोना संक्रमण देखिनुभन्दा पहिला मधुमेह र प्याङ्क्रियाजको समस्या देखिएको थियो। शुक्रबार अस्पतालबाट डिस्चार्ज भएपछि हन्टले मानिसहरूलाई कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुलीगढी युद्ध संग्रहालयको बुधबार बिहान उद्घाटन गरेकी छन्। बिहान हेलिकप्टर चढेर सिन्धुलीमाडी पुगेकी भण्डारीले रिबन काटेर युद्ध संग्रहालयको उद्घाटन गरेकी हुन्। युद्ध संग्रहालय कमलामाई नगरपालिकाको आर्थिक सहयोगमा नेपाली सेनाले निर्माण गरेको हो। संग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुलीगढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली योद्धा, बेलायती योद्धा, नेपाली योद्धाका कलाचित्र, मिथिला कला, बेलायतीहरूको नाममा बनाइएका स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तकालय राखिएको छ। सिन्धुलीगढी युद्ध संग्रहालयको विक्रम सम्वत 2073 कार्तिक 24 गते शिलान्यास गरिएको थियो। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 3 भेलहीको एक पोखरीमा 9 दिनको शिशुसहित 3 जनाको शव फेला परेको छ। स्थानीय सञ्जीव कापडीकी 26 वर्षीय श्रीमती रिकेवा देवी, उनकी 18 महिनाकी छोरी रमा र 9 दिनको छोराको शव पोखरीमा फेला परेको एसपी सन्तोष सिंह राठौरले जानकारी दिए। रिकेवा देवी मंगलबार राति नाबालक छोराछोरी सहित घरबाट निस्किएकी थिइन्। तिनैजनाको शव बुधबार बिहान पख सूर्यवंश चौधरीको निजी पोखरीमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव निकालेर पोस्टमार्टमका लागि मलङ्गवा पठाइएको र अनुसन्धान पनि जारी राखे एसपी राठौरले बताए। श्रीमती र बच्चा खोज्न भनेर घरबाट निस्किएका रिक्वा देवीका श्रीमान सञ्जीव पनि अहिलेसम्म सम्पर्कमा नआएको एसपी राठौरले बताए। श्रीलङ्काका अधिकारीहरूले निलमको एक क्लस्टर समूह फेला पारेको बताइएको छ। रत्नापुरामा रहेको एक व्यापारीको घरको आँगनमा इनार खन्ने क्रममा उक्त निलम फेला परेको हो। रत्नापुरामा विभिन्न प्रकारका रत्नहरू पाइने गरेका छन्। जानकारहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा यो निलो रङको यो निलमको मूल्य करिब 10 करोड डलर रहेको छ। अहिले फेला परेको निलमको तौल 510 किलोग्राम छ। यसलाई सेरेन्डिपिटी सफायर अर्थात् भाग्यले भेटिएको निलम नाम दिएको छ। यो निलमका धनीले सुरुमा मजदुरले इनार खन्दै गर्दा केही बहुमूल्य पत्थर फेला पारे र पछि जाँच्दा त्यो निलम भएको पुष्टि भएको बताएका छन्। उनले सुरक्षाको कारण आफ्नो नाम भने बताएका छैनन्। अधिकारीहरूलाई उनले यस विषयमा जानकारी गराएका थिए, तर यो निलम सफा गर्न एक वर्षभन्दा लामो समय लाग्छ। त्यसपछि मात्र यसको सही मूल्याङ्कन गर्न सकिने बताइएको छ। नेकपा एमालेको माधव नेपाल पक्षले आफूहरू सरकारमा नजाने बताएको छ। प्रधानमन्त्री देउवाले बुधबार बिहान आफूलाई सहयोग गर्ने दलहरूको बैठक बोलाएका थिए, जसमा नेपाल पक्षबाट डाक्टर विजय पौडेल सहभागी भए। पौडेलका अनुसार बैठकमा प्रधानमन्त्रीहरूले मन्त्रीहरूको नाम छिटो दिन आग्रह गरेका थिए। बैठकमा सहभागी काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काका अनुसार डाक्टर पौडेलले आफूहरूलाई नकुर्न र मन्त्री परिषद विस्तार गर्न भनेको जानकारी दिए। यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि आफूहरू सरकारमा सहभागी नहुने बताएका थिए। अध्यक्ष केसीले उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाएर गलत गरेको भनेर समेत कुरा राखेका थिए, तर आफूले यो कुरा राख्दा प्रधानमन्त्रीले कुनै जवाफ नदिएको केसीले बताए। बैठकमा सहभागी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले भने सरकारमा सहभागी हुनेहरूको नामावली छिट्टै उपलब्ध गराउने बताएका थिए। हाल सरकारमा काङ्ग्रेस र माओवादीका दुई दुईजना मन्त्री र एकजना राज्यमन्त्री मात्र छन्। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले बाँकी बक्यौता नबुझाउँदा राजविराज नगरपालिका कार्यालयको विद्युत आपूर्ति लाइन काटिएको छ। लामो समयदेखि विद्युत महसुल नतिरेका उपभोक्ताको धमाधम लाइन काटिरहेको अवस्थामा प्राधिकरणले राजविराज नगरपालिकाको जरिवाना बाहेक 16 लाख रुपियाँ रहेको भन्दै विद्युत आपूर्ति लाइन काटिदिएको हो। पटक पटक ताकेता र पत्राचार गर्दा पनि व्यवस्था गरिएकाले कार्यालयको विद्युत आपूर्ति बन्द गरी लाइन काटिएको वितरण केन्द्र राजविराजको प्रमुख आमोद प्रसाद यादवले जानकारी दिए।
बारामा शंकास्पद अवस्थामा एक महिलाको शव भेटिएको छ। पचरौता नगरपालिका 3 रामनगर स्थित खेतमा महिलाको शव भेटिएको हो। अन्दाजी 40-42 वर्षीय मृतक महिलाको पहिचान खुल्न बाँकी छ। बाटोको छेउमै तलपट्टि खेतमा उत्तानो परेको अवस्थामा महिलाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी दिए। प्रदेश प्रहरी डग शाखा बर्दिवासबाट तालिम प्राप्त कुकुर ल्याएर समेत अनुसन्धान सुरु गरिएको उनले बताए। स्थानीयले बुधबार बिहान खेतमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। युवतीलाई बलात्कार गरेको आरोपमा सुनसरीबाट एकजना पक्राउ परेका छन्। युवतीलाई पटक पटक बलात्कार गरेको अभियोगमा प्रहरीका असई जितेन्द्र नारायण मण्डल पक्राउ परेका हुन्। 2077 सालको चैत 28 गते इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर पछाडिको एक होटलमा लगेर आफूलाई बलात्कार गरेको भन्दै पीडित युवतीले दिएको जाहेरीको आधारमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जाहेरी दर्ता भएर जिल्ला अदालत सुनसरीले पक्राउ पुर्जी जारी गरेपछि प्रहरी सहायक निरीक्षक असई मण्डलले मंगलबार प्रहरी समक्ष आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले बताए। अदालतबाट एक हप्ता म्याद थप गरी मण्डलमाथि थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। मण्डलले आफू अविवाहित रहेको भन्दै विवाह गर्ने प्रलोभनमा सम्बन्ध बनाएको युवतीको भनाइ छ। असै मण्डल झापा सरुवा भएपछि श्रीमती रहेको थाहा पाएपछि भने आफूलाई अन्यायमा परेको थाहा पाएर प्रहरीमा उजुरी गरेको केसीले बताए। युवतीले न्यायको माग गर्दै प्रदेश प्रहरी कार्यालय विराटनगरमा समेत ठाडो निवेदन दिएकी थिइन्। त्यसपछि असै मण्डल प्रदेश प्रहरी कार्यालय विराटनगर तानिएका थिए। मण्डलले युवतीलाई आर्थिक प्रलोभन देखाउँदै मिल्न दबाब दिएको युवतीले बताएकी छिन्। असै मण्डलले साउन 3 गते युवतीलाई सल्लाह गर्न आऊ भन्दै बोलाएर 50,000 रुपियाँ दिने भनेर मिल्न दबाब दिएको समेत युवतीले बताइन्। मण्डलले लेखापढी व्यवसायीलाई युवतीसँगको सबै सम्बन्ध समाप्त भएको भन्दै कागज लेख्न लगाएर युवतीलाई सही गर्न भनेको तर आफूले हस्ताक्षर नगरेको युवतीको भनाइ छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवाद समाधानका लागि निर्वाचन आयोगले गरेको शनाखतमा तटस्थ बसेका रेशम चौधरी जसपाको पक्षमा खुलेका छन्। दिल्ली बसार कारागारमा रहेका चौधरीले केन्द्रीय कार्यकारिणी बैठक चलिरहेको बेला फोन मार्फत आफू जसपाको आधिकारिक पक्षमा रहेको बताएको पार्टी प्रसार विभाग प्रमुख डम्बर खतिवड़ाले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। जसपा आधिकारिकता विवाद निर्वाचन आयोगले बहुमत पक्ष छुट्याउन 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई सोमबार बोलाएको थियो। सोमबार दिल्ली बजार कारागारबाट प्रहरीको गाडीमा राखेर निर्वाचन आयोग लगिएका चौधरीले आफूले जसपा विवादमा दुवै पक्षमा मत नदिई तटस्थ बसेको जिकिर गरेका थिए। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई सरकारमा सहभागी हुन उनी पक्षीय सांसदहरूले दबाब दिएका छन्। बुधबार नेता नेपालसँग छलफलमा जुटेका 22 जना सांसदहरूले वर्तमान देउवा नेतृत्वको सरकारमा आफ्नो समूह सहभागी हुनुपर्ने भन्दै दबाब दिएका हुन्। छलफलमा सहभागी सांसद मेटमणि चौधरीले आफ्नो समूहका सबै सांसदहरूले सरकारमा सहभागी हुन नेता नेपाललाई सुझाव दिएको बताए। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 859 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार भक्तपुरमा 94, ललितपुरमा 206 र काठमाडौँमा 559 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा देशभर भने 3840 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बुधबारको प्रेस ब्रिफिङमा जानकारी दिएका छन्।